सबभन्दा सुरुमा जुन निर्वाचन भइरहेको छ प्रतिनिधि सभाको, यो नेपालका लागि कतिको महत्त्वपूर्ण छ?
मेरो विचारले जुन अवस्थाबाट हामीहरू गुज्र्यौँ, जुन सेप्टेम्बर 8-9 को घटना घट्यो, त्यो अप्रत्याशित रूपले र हामीहरूले सोचेभन्दा धेरै नोक्सान, मानवीय क्षति र भौतिक क्षति चाहिँ जुन भयो, त्यो हिसाबले र जुन हिसाबले सरकार बन्न पुग्यो र संविधान प्रभावित हुने अवस्था आयो, यसले मुलुक संवैधानिक शून्यतातर्फ अग्रसर हुन लाग्यो कि भन्ने एउटा भान सिर्जना भएको थियो। तर संविधानभित्रै अटाएर सम्बन्धित नेतृत्वहरूले चाहिँ नि एउटा निकास निकालिदिनु भयो र हामीहरूले चाहिँ नि यो निर्वाचनमा को मिति घोषणा गरियो तर आज निर्वाचन हुँदैछ। मेरो हिसाबले यो अवस्थामा योभन्दा अर्को राम्रो विकल्प निकाल्न संविधानभित्र अटाएर चाहिँ नि गाह्रै थियो।
के यसले नेपाललाई एउटा राजनीतिक निकास देला जुन सङ्कटहरू देशले बेहोरिरहेको थियो त्योबाट?
अब राजनीतिक निकास दिन्छ दिँदैन त्यो चुनावको परिणामले पनि बताउला। प्रजातान्त्रिक अभ्यासद्वारा नै राजनीतिक निकास निकाल्ने हो, अन्य तरिकाबाट निकाल्दाखेरि सर्वमान्य हुँदैन। त्यस कारणले त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ नि यो निर्वाचनले यदि नागरिकहरूले चाहिँ नि आफ्नो मत सही तरिकाले हाल्नुभयो, यो मुलुकको अवस्था उहाँहरूलाई राम्रोसँग बुझेको थियो र अहिलेका दलहरूमध्ये कसलाई दिनुपर्छ भन्ने उहाँहरूले चाहिँ नि भित्री आत्माले रुझेर चाहिँ नि छान्नु भएको छ भने यसले निकास देउला। तर के भनेदेखि चुनाव मात्रैले परिणाम दिँदैन, चुनावबाट छानिएर आएका नेतृत्वले दिने हो चुनावको ले मागेको समस्याको समाधान। त्यस कारणले चाहिँ नि अब नेतृत्व कसरी आउँछ र कुन दल आउँछ भने त्यसले चाहिँ निर्भर गर्ला।
पछिल्ला वर्षहरूमा हेऱ्यौँ भने एउटा अस्थिरताको चक्र नै नेपालको राजनीतिमा देखिएको छ। त्यो अस्थिरताको चक्र चाहिँ कुनै हिसाबले सम्बोधन हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
प्रजातान्त्रिक अभ्यासबाट मुलुकको ट्रान्जिसन हामीले खोजेको हो भनेदेखि चाहिँ नि मुलुकको ट्रान्जिसनलाई केही समय लाग्छ।